धेरै कोलाहल हुने भएको कारणले गर्दाखेरि अहिले अगाडि नै मैले ध्यानमा लगेर यो समय बचाएको छु। यो समयमा आफ्नो मनमा लागेका जिज्ञासा र केही आफ्नो मनमा लागेका भावहरू एकअर्कामा सेयर गर्न चाहनुहुन्छ भने म यो समयमा सबैमा म हार्दिक अनुरोध गर्दछु। यता ह्यान्ड रेज गर्न सक्नुहुन्छ। यदि ह्यान्ड रेज भएन भने म आजको यो समयमा 5:54 गइसकेको छ। यता म आजको दिनमा यता मैले ह्यान्ड रेज देखेन, ह्यान्ड रेज नदेखेको कारणले म आज जति भ्याइन्छ नाम लिएर हजुरहरूलाई म बोलाउँदछु। हजुरहरू आफ्नो आफ्नो मनमा लागेका विचारहरू सेयर गर्नको लागि पनि अनुरोध गर्दछु। सर्वप्रथम यहाँ मैले ह्यान्ड रेज नदेखेको कारणले हाम्रो एक अनुरागी सहभागी मित्र र हाम्रो लुम्बिनी जीवन योग प्रयोगशालामा निरन्तर गर्दै आउनुभएका साधना हाम्रो चम्पा उप्रेतीज्यूलाई म छोटो आफ्नो भाव व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हरि ओम। आफ्नो माइकलाई यता हाम्रो चम्पा उप्रेतीजीको माइक खुलेन। कहिले कहिले यो जुममा यो प्राविधिक त्यस्तै भएको कारणले उहाँले खुलेन भनेर सङ्केत दिनु भइसक्यो। त्यसरी म हाम्रो मित्र एक अनुरागी साधक हाम्रो मदन थापाज्यूलाई आफ्नो मनमा उठेका के भावहरू सेयर गर्नको लागि म अनुरोध गर्दछु। छोटो समय बचेको, यो समय आज अलि बचेको कारणले हजुरहरूसँग हजुरको माइक अन भएन। हजुरको पनि यता
अरू कोही मित्रले गरी हेर्नुहोस् त, के भएर किन भएको छैन?
दुवैजनाको भएन।
कसको अरू प्रयास गर्नुहोस् न, अरू।
हाम्रो राधा भट्टराईज्यूले प्रयास गर्नुहोस् त, हजुरको हुन्छ कि?
खै के हुन्छ त्यो हुनुपर्ने हो, कस्तो नभएको छैन। तपाईँलाई त्यहाँ एउटा अक्षर पठाउँछु ल, पठाउँछु है त, एउटा अक्षर आउँछ अनि याद गर्नु ल। ल आस्क टु अनम्युट भनेपछि तपाईँको त्यहाँ अक्षर आयो। ल अब अक्षरमा छुनु त। आएन। चम्पाजी फेरि त्यो ट्राई गर्नुहोस्, के भयो खै?
हजुर।
ए बोल्नु ल, बोल्नु बोल्नु बोल्नु, हस्, को बोल्दै?
हजुर, मेरो आयो।
आयो आयो, लु ल आयो त। हजुर।
आयो त।
हरि ओम।
ल बासनाजी पनि आयो, ल पालो पालो गरौँ न ल।
हजुरहरू सम्पूर्णमा मेरो नमस्कार। आवाज आइरहेको छ नि?
आएको छ, बोल्नु बोल्नु, आएको छ।
हजुर हजुर।
बोल्नु न, बोल्नु न, बोलेपछि आउँछ क्या।
कार्यक्रम एकदम लागिरहेको छ हजुरहरूको यो एकदम। हजुर हजुर, प्रशिक्षकहरूले अहिले गर्नुभएको एकदम प्रयोगशाला अत्यन्त रमाइलोसँग भइरहेको छ, रमाइलो लागिरहेको छ। हाम्रो जिउ शरीरको लागि पनि एकदम हल्का सजिलो फुर्ती महसुस भइरहेको छ। एकदम रमाइलो छ हजुर।
हस्, धेरै धेरै हजुरलाई अन्तस्थ हृदयबाट हामी सबैको तर्फबाट हजुरलाई हार्दिक अहवाब धन्यवाद भाव व्यक्त गर्दछौँ।
ल अब वासनाजीले पनि अहिले गर्नुभएको छ, ल त वासनाजी बोल्नु।
हजुरलाई धेरै धेरै।
हरिओम।
हरिओम।
सबै कल्याण मित्रहरूमा धेरै धेरै नमस्कार। आजको यो योगले, यो जीवन विज्ञानको यो योगले मलाई यति हल्का, यति सजिलो भएको छ मेरो शरीर। अब मैले गरेको 6-7 महिना भयो, कन्टिन्यू नै गर्छु प्रायः जसो। यहाँहरूले दिनुभएको देनले गर्दा हामीलाई यो सहज रूपमा हामीले यो स्वीकार गरेर हामी जिउ यो योगा गर्नलाई हामीलाई एकदम सजिलो तरिकाले उपलब्ध गराइदिनु भएकोमा यहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद छ। हजुर।
धन्यवाद छ हाम्रो वासना। अब मदनजीले ल ट्राई गर्नु त एकचोटि अन्तिममा, खै के भएर आज तपाईँको भएन ल, अझै भएन। ल एउटा अक्षर आउँछ है त, पख्नु है त। ल खै ल अक्षर आयो त, लु हेर्नु त, आयो आएन? के गर्ने त अब, के हुन्छ यो? चम्पाजीको हुन्छ कि ट्राई गर्नु त? भएन, ल छोडिदिउँ अब, समय पनि गइसक्यो। हस्।
हाम्रो प्रेम मित्र चम्पा उप्रेती र मदन थापाज्यूको अन भएन, अन नहुँदा हामी एकअर्कामा बोल्न पाएनौँ। अब हाम्रो निर्धारित आजको समय पनि 6 बजिसकेको छ, कार्यक्रमको समयावधि पनि सकिसकेको छ। अब हामी सबैजनाले सर्वमङ्गल भाव अर्थात् सर्वमङ्गल कामना गरेर आजको कार्यक्रमलाई हामी समापन गर्दछौँ। सबैले हृदय नजिक नमस्कार मुद्रामा अनि सबैले एकै स्वरमा हामी सर्वमङ्गल भाव गर्दछौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, कसैलाई पनि दुःख कष्ट नपरोस्। सबैलाई हामीले चाहिँ ब्रह्म मुहुर्तमा उठेर योग, प्राणायाम र ध्यान गर्ने अवसर प्राप्त होस्। यही मङ्गल भावको साथसाथै आजको प्रयोगात्मक साधना यही समापन भएको घोषणा गर्दछु। सबैको दिन मङ्गलमय बनोस्, सबैको दिन सुखमय बनोस्। धन्यवाद। हरि ओम।